गर्नु, किनकि दानको महिमा पनि धेरै बताइएको छ। सबै कमाएको जति आफैले भर्नतिर मात्रै लाग्यो भने त्यो कमाएको पैसाले त्यति राम्रो गति लिएर जाँदैन। त्यसैले दशांश दान भन्छ नि, दशगात्र दान, दशांश दान गर्नुपर्छ। सबै आफ्नै पेट भर्नतिर, आफ्नो मात्रै भर्नतिर लाग्ने। दशांश दान भनेको जस्तो तपाईँले 1 लाख कमाउनु भयो, 1 लाख कमाउनु भने 10,000 समाज सेवाको लागि, त्यसै गरी पार्टी पौवा चौतारा कुवा पोखरी आदिको लागि, मठ मन्दिर यज्ञ अनुष्ठान आदिको लागि 10,000 खर्च गरिदिनु, बाँकी 90,000 तपाईँको बचेको त्यसले उत्तम गति लिएर जान्छ। त्यही भएको कारणले सबै हिँड्दैन, किनकि यावत भ्रियेत जठरम तावत सत्वम हि केवलम अधिकम यो विमन्येत सस्तेन दण्डमर्हति भन्छ। सहतेन अर्थात् त्यो चोर हो जसले सम्पूर्ण कमाएको जति आफ्नो पेट भरिने भन्दा पनि धेरै जम्मा गर्नतिर मात्रै लाग्छ भने सस्तेन दण्डम अर्हति, त्यो चोरको दण्डको भागीदार हुने गर्दछ भनेर यस प्रकारले बताउनु भयो। त्यसैले दान धर्म गर्नुपर्छ। दान धर्म यसरी गर्नु, यज्ञ अनुष्ठान, मठ मन्दिर चौतारा कुवा पाठशाला विद्यालय हस्पिटल आदिको लागि खर्च गर्नु, समाज सेवाको लागि अगाडि बढ्नु र आएका जनहरूलाई यस प्रकारले गर्नु, त्यो नै धन्य हुने गर्दछ गृहस्थ आश्रम। हामी गृहस्थमा रहेपछि गृहस्थ आश्रमलाई धन्य गराउँदै अगाडि बढ्नुपर्छ, किनकि नीतिले पनि यही बताउँछ, सानन्दम सदनं सुतास्त सुधिय कान्ता प्रिय लापिनी इच्छा पूर्ति धनं सयोसितिरिति स्वाज्ञा परा सेवका आतिथ्यं हरिपूजनं प्रतिदिनं मिष्ठान्न पानं गृहे साधो संगमुपासते च सततं धन्यो गृहस्थाश्रम। जो गृहस्थाश्रममा रहेर यस प्रकारले नियमपूर्वक सदा सर्वदा बिहान बेलुका अरू समय नसके पनि बिहान बेलुका आफ्नो घरमा कमसेकम शङ्ख घण्टाको आवाज गराउनु, दीप जलाउनु, अरू त केही नसके पनि। अब गृहस्थीमा भएपछि सबै काम पनि गर्नुपर्ने हुन्छ, आफ्नो व्यवहार पनि चलाउनु पर्ने हुन्छ। जति नै काम गरे तापनि, किनकि अब त्यो जति नै जम्मा गरे तापनि, जति काम गरे तापनि काम कहिले सकिने होइन। सकियो त आजसम्म एउटा काम सकिँदैन। अहिले पनि खेत रोपेको छ, आगो पनि रोप्नै पर्छ, सकिँदै सकिन्न, काम कहिल्यै पनि सकिन्न। त्यही भएको कारणले काममा मात्रै लाग्ने होइन, आफ्नो जीवनको उद्धारको निमित्त यो मनुष्य चोला यस्तो सुन्दर चोला आखिर किन पाएका हौला, यसको बारेमा पनि विचार गर्नुपर्छ। त्यही भएको कारणले गृहस्थीलाई काम नगरिकन भगवानको भजन गरिरहनु, पूजा गरिरहनु, आरती गरिरहनु भनेको छैन। गृहस्थीले काम गर्दै गर्दै यदि पूजन भजन गर्छ भने जो सन्यासीले अर्थात् अरूले विरक्तिले जसरी कठोर तपस्या गर्छन् त्योभन्दा ठुलो फल गृहस्थीले यदि आफ्नो काम गर्दै गर्दै भगवानको नाम जप्छ भने त्यसबाट प्राप्त गर्ने गर्दछ। त्यही भएको कारणले धन्य गृहस्थ सबैभन्दा आश्रमहरूमा पनि सबैभन्दा उत्तम र श्रेष्ठ आश्रम भनेको गृहस्थ आश्रम नै हो। र अन्य आश्रमहरू जो जति आश्रम छन् अन्य तीन आश्रमलाई पनि जन्म दिने भनेको गृहस्थ आश्रम नै हो। त्यही भएको कारणले गृहस्थ आश्रममा रहनु, काम पनि गरिरहनु, राम पनि जपिरहनु, घाँस काट्न जाँदा पनि घाँस काटिरहनु, हरि भजन हरि भजन भनेर भगवानको नाम लिइराख्नु। त्यसैले भनिन्छ गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर।
सबैजना ताली बजाउँदै श्याम सुन्दर।
हात पाउ चालौँ, बल उमेर बेला सधैँ हात पाउ चालौँ, पूजा पाठ यज्ञ गर्दै दीप ज्योति बालौँ। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म,
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म,
भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
हरि हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्म। हरि हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
शर्म मान्ने आनन्दसँग भगवानको भजन पनि गर्नु, गृहस्थमा रहनु, आफ्नो गृहस्थ वनलाई नै तपोवन बनाउनु पर्दछ। भगवान श्री हरि प्रभु परमात्माको यदि भजन गरिँदैन भने गृहस्थमा रहेर पनि निरस्त हुने गर्दछ भनेर यसरी गृहस्थ आश्रमको बारेमा बताइसकेपछि स्त्री धर्मको बारेमा पनि बताउनुहुन्छ। अब स्त्री धर्मको बारेमा सुन्नुहोस्, जसमा स्त्रीहरूमा हुनुपर्ने गुणको बारेमा बताउनुहुन्छ। संयमता, सरलता, सहिष्णुता, दया, क्षमा, शान्ति यो स्त्रीमा हुनुपर्छ। र त्यसै गरी मान्य गुण्य सासु ससुराहरूको पनि सम्मान मर्यादा स्त्रीले गर्नुपर्ने हुन्छ। सरसफाइमा रहनुपर्छ र पतिव्रतामा रहनुपर्छ। पतिको सेवा गर्नु भनेको छ। यापतिम हरिभावेन भन्छ, जसले आफ्नो स्वयं ईश्वरको रूपमा पतिलाई सेवा गर्ने गर्दछ भने त्यो स्त्रीले त पतिले गरेको पुण्यको आधा भाग पाउने गर्दछिन् भनेर बताउँछ। ईश्वर मानेर स्वयं गर्ने सेवा। अब पति ठिकै भयो त हो, बताउने आयो भने के गर्नु? त्यही भएको कारणले यसरी पतिलाई यापति हरिभावेन, जसले हरिको भावनाले पतिको सेवा गर्छिन् स्त्रीले भने जसरी वैकुण्ठमा भगवान श्री हरि समक्ष लक्ष्मीजी रहने गर्दछिन् त्यसै गरी रहन सक्दछिन् भनेर बताइएको छ। अब त्यो आफैले निर्णय गर्नु कसरी। त्यसै गरी पतिको सेवा गर्नु, रूप परिधिमा रहनु, आफ्नो मर्यादामा रहनु, त्यसैले स्त्री जाति भन्छ। स्त्री जाति अरे तीन जाति अरे। स्त्री भनेको के? तीन जाति। नारीका तीन जाति हुन्छन्। जस्तो जन्म लिए एक घरमा, बाबाको घरमा जेठी छन् भने जेठी हुन्छन्। बिहा लिएर गइसकेपछि पुनः कान्छासँग विवाह हो भने के भइन्छ? यता जेठी थिइन्, यता जेठी जेठी भन्दै उहाँ गएपछि कान्छी भइन्। फेरि त्यस्तै गरी गोत्र पनि बदलिने गर्दछ। त्यही भएको कारणले एक जाति नै त्रिजाति, धेरै जाति भएको भनेर बताइन्छ। र त्यसै गरी यसरी स्त्रीले पनि आफ्नो मर्यादामा रहनु। नारी भनेको के हो? नारी न अरियस्य सह नारी, जसका अरि हुँदैन अरे, शत्रु नै हुँदैन अरे। न अरियस्य सह नारी, त्यही भएर नारी भन्छ, जसका शत्रु नै हुँदैन। कोही कहिले काहीँ हुने मात्रै हो अलिअलि। यसरी बताइन्छ। स्त्री धर्मको बारेमा पनि बताउनु भयो। र यसरी स्त्री र पुरुष एक आपसमा सौहार्दको साथमा, आनन्दको साथमा हरि भजन गर्दै गर्दै आफ्नो गृहस्थीलाई पावन बनाउनु, धन्य बनाउनु, आएका जनहरूलाई सेवा गर्नु, आफ्ना मान्य गुणहरू जति पनि हुनुहुन्छ मान्य जनहरूको सबैको सेवा गर्नु, भावनाले रहनु, मिलेर बस्नु आनन्दको साथमा भनेर यसरी स्त्री धर्मको पनि निरूपण गरेर वर्णाश्रम धर्मको निरूपण राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। र पुनः अब अष्टम स्कन्ध मन्वन्तरको लीलातर्फ ध्यान आकर्षण राजा परीक्षितलाई शुकदेव स्वामीले गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको।
हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
सुन्नुभयो महाराज परीक्षित भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। अब मन्वन्तरको लीला अष्टम स्कन्धप्रति राजा परीक्षितले बताउनुहुन्छ। राजोवाच स्वयं भुवस्येह गुरु वंशोऽयं विस्तराश्रुता यद्य विश्वश्रुतं सर्वो मनु धन्यवदस्वनः। प्रभु मनुको वंश विस्तार मैले सुन्दै आएँ, जसमा मनुहरू अनेक प्रकारको वंश विस्तार सुन्दै आए। अन्य मनुमा को को मनु हुनुभयो सबै मन्वन्तरको बारेमा अब बताइबक्सनुहोस् भनेर यसरी बताएपछि पुनः शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनुहुन्छ, राजन सबैभन्दा पहिला यहाँले यो जान्नु कि यो संसारमा चार युग छन्। चार युग हुने गर्दछन्, सत्य, त्रेता, द्वापर, कली। जसमध्ये कली युगको आयु 4,32,000 वर्ष, त्यसै गरी द्वापर युगको आयु त्यसको दोबर 8,64,000 वर्ष, त्रेता युगको आयु 12,36,000 वर्ष र सत्य युगको आयु 17,28,000 वर्ष। यसरी चार युग हुने गर्दछन्। यिनै चार युगको मान एक कट्ठा गर्दाखेरि 43,20,000 वर्ष हुने गर्दछ, जसलाई एक चतुर्युगी भनिन्छ। र यस्ता एक चतुर्युगी 71 पटक जस घुम्ने गर्दछन्, बदलिने गर्दछन्। 71 पटक चतुर्युगी बितेपछि मात्रै एक मनुको पालो हुने गर्दछ। यसै गरी 14 मनु हुने गर्दछन्। यसरी 14 मनु हुन्छन्। 14 मनुको पालो पुगेपछि ब्रह्माजीको एक दिन हुन्छ। ब्रह्माजीको जति लामो दिन हुन्छ त्यति नै लामो रात हुने गर्दछ। दिनको समयमा यो सारा विश्व ब्रह्माण्ड यो रहने गर्दछ र रात्रिको समयमा प्रलयकालीन अवस्थामा जाने गर्दछ। यसरी ब्रह्माजीको पनि परम आयु 100 वर्ष निर्धारित गरिएको छ। वर्तमान समयमा ब्रह्माजी 51 वर्षको उमेरमा हुनुहुन्छ। त्यही भएको कारणले उत्तरार्ध भनिन्छ, दुई परार्ध भनिन्छ। संकल्प गर्दाखेरि पनि यसरी द्वितीय परार्ध छ। अहिले चलिरहेको कल्प भनेको श्री श्वेतवाराह कल्प हो, जसमध्ये अब 14 मनुको वर्णन गरेर सुनाउनुहुन्छ। जसमध्ये 14 मनुमा स्वयम्भू मनु, सरते सुतम तामस्रैव चाक्षुष वैव सावर्णि, दक्ष सावर्णि, ब्रह्म सावर्णि, धर्म सावर्णि, रुद्र सावर्णि, देव सावर्णि, इन्द्र सावर्णि गरेर यसरी 14 मनु हुने गर्दछन्। जसमध्ये पनि चौथो मनु जो छ तामस मन्वन्तर। तामस मन्वन्तरमा भगवान श्रीहरि प्रभु परमात्माले हरि अवतार लिएर ग्राहको मुखमा परेको गजेन्द्रको उद्धार गर्नुभएको थियो भनेर बताएपछि आखिर गजेन्द्र भनेको को हो, ग्राहको कसरी मुखमा परेको थियो र भगवानले कसरी उद्धार गर्नुभयो यसको बारेमा पनि बताइपर्छन् भनेपछि गजेन्द्रोपाख्यान राजा परीक्षितलाई शुकदेव स्वामीले आउने अध्यायबाट गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
अब गजेन्द्रोपाख्यान बताउनुहुन्छ। आसीत् गिरिवरो राजन त्रिकूट इति विश्रुता क्षीरोदेन वृता श्रीमान् योजन योतमो श्रेता। एक हात्तीको राजा गजेन्द्र थिए। गजेन्द्र भनेको गज भनेको हात्ती र हात्तीलाई इन्द्र पद दिएको कारणले उसको नाम गजेन्द्र हुन पुग्यो। जो त्रिकुटाचल पर्वतमा रहने गर्दथे।
तिनको राजा भनेको तीन पर्वत थिए, जसमा चाँदी फलाम र सुनका पर्वतले बनेको थियो, पर्वतमा रहने गर्दथे। अब त विहार गर्दा गर्दै एक दिनको समयमा आफ्ना परिवार सबै लिएर हात्तीको राजा गजेन्द्र घुमिरहेको थियो। अब गजेन्द्रलाई हात्तीको राजा बनाइदिएको कारणले राजा बनाएपछि थोरै घमण्ड पनि थियो, जसको कारणले चारैतिर अब बुट्टा वृक्षहरू भाँच्दै पनि हिँड्ने गर्दथ्यो। म भन्दा ठुलो अरू कोही पनि छैन यो वनमा भन्ने एउटा घमण्ड थियो। र यसरी जाँदा जाँदै एक दिनको कुरो हो महाराज, हात्तीको राजा आफ्नो परिवारसँग आफ्ना सबैलाई लिएर घुमिरहेको थियो। घुम्दा घुम्दै पानी प्यास लागेछ, साह्रै प्यास लाग्यो। अब त परिवारहरूले पनि पानीको याचना गर्न लाग्यो। अब कहाँ छ त पानी भनेर खोज्दै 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 जाँदा एक सरोवरमा पुगे। त्यो सरोवरमा स्वच्छ जल रहेछ। त्यो जल देखेपछि अब त हात्ती पनि तुरन्त त्यो सरोवरमा गयो। सरोवरमा गएर अब त्यो पानी अब यसै नै हात्तीको जात पानीमा गएपछि खेल्ने गर्दछ, चारैतिर त्यो पानी आफ्नो सोँडद्वारा हल्लाउने गर्दछ। त्यसै गरी अब पानी पियो, सबै पिइसकेपछि अब त त्यही त्यो सरोवरलाई नै हल्लाउन लाग्यो त्यो पानी। परन्तु त्यही सरोवरमा एउटा गोही पनि बसेको थियो। गोही पनि त्यही सरोवरमा रहेछ। अब त त्यो गोही त्यो पानीलाई हल्लाइदिएर धमिलो गराएपछि गोहीको पनि रिस उठेछ। रिस उठेर गएर च्याप्प त्यो गजेन्द्र अर्थात् हात्तीको खुट्टो समात्यो। हात्तीले पनि विचार गर्यो, कोही यो सामान्य जल जन्तुले आज मेरो खुट्टो समातेको छ, एक दिनपछि आफै छोड्छ होला भनेर कुनै परवाह गरेको थिएन। परन्तु अब त समय बित्दै गयो, धेरै बेर भयो, त्यो गोहीले छोडेन। नछोडेपछि अब हात्तीले तान्न लाग्यो। परन्तु हात्तीले जति तान्छ त्यहाँभन्दा धेरै गोहीले तान्न लाग्यो। अब त गर्दा गर्दै गर्दा गर्दै साह्रै कष्टको क्षणमा पर्यो। अब गोही भनेको जलको प्राणी, जलको प्राणीलाई उसको तागत बढ्दै गयो। हात्ती भनेको स्थलको प्राणी, अब जलमा तागत कमजोर हुँदै गयो। गर्दा गर्दै अब कसै पनि तान्न सकेन र अन्तिममा अब आफ्ना परिवारहरूलाई पनि बोलाउन लाग्यो, लौ मेरो रक्षा गर भनेर यस प्रकारले सबैसँग भन्न लाग्यो। परन्तु अब त परिवारहरू पनि आएर तान्न लागे। एक तर्फबाट परिवारहरूले तानेका छन्, अर्को तर्फबाट गोहीले तानेको छ। अब दुवैतिरबाट खिचा तानी भएको कारणले हात्तीको मृत्युको क्षणसम्म पुग्न पुग्यो। अब त यस प्रकारले साह्रै दुखी भयो। दुखी भइसकेपछि अब के गर्ने कसो गर्ने, अरू केही उपाय भएन। अब परिवारले पनि कहिलेसम्म साथ दिन्छन् भन्दाखेरि जबसम्म थोरै अब साथ दिएका थिए पहिला त ताने कसै पनि नसकेपछि अब परिवारले पनि छोडिदिएछन्। अब यसलाई कति तानिराख्ने भनेर परिवार छोडेर गए। अब त उसको केही पनि भएन, रुनु सिवाय अरू केही पनि भएन। र उसले भन्न लाग्यो, मेरा छोरा मेरी छोरी मेरो पत्नी पति सबै झुटा बन्धु बान्धव मेरा भने जति, जपौँ हरि हरि जपौँ हरि हरि माया जालमा नपरी जपौँ
हरि हरि जपौँ हरि हरि जपौँ हरि हरि माया जालमा नपरी जपौँ हरि हरि जपौँ हरि हरि जपौँ हरि हरि माया जालमा नपरी जपौँ हरि हरि जपौँ हरि हरि जपौँ हरि हरि माया जालमा नपरी जपौँ हरि हरि जालमा नपरी जपौँ हरि हरि माया जालमा नपरी जपौँ हरि हरि।
माया यस प्रकारले अब हात्तीको राजा गजेन्द्र अब के गर्ने कसो गर्ने, अब त अन्तिममा अब अन्तिम भइसकेपछि सकेसम्म अब आफूले गर्नतिर लागिन्छ। अन्तिम कसै नसकेपछि लौ हरि अब त हजुरकै चरणमा हो भन्ने सिवाय अरू केही रहन्छ? रहँदैन। अन्तिममै हो भगवानलाई सुख हुन्जेल यादै आउँदैन। जब दुःख पर्यो अनि कसै सकेन, लागेको छ लागेको छ, कसै नसकेपछि लौ हरि अब पहिलेदेखि गर्नुपर्छ नि, कहिल्यै गर्दैन। जब अन्तिम भयो कसै नसकेपछि मात्रै अब श्रीहरि प्रभु परमात्माको स्मरण आज हात्तीको राजा गजेन्द्रले पनि गर्न लाग्यो।
यस प्रकारले हात्तीको राजा गजेन्द्रले आज भगवान श्री हरि प्रभु परमात्मालाई स्मरण गर्दै स्तुति गर्दै भन्न लाग्यो, प्रभु अब मेरो अरू कोही पनि छैन। ग्राहग्रस्ते गजेन्द्रे रुदति सर्वसंसार क्षमारुह्य भावम् व्याघूर्णं माल्यभूषा वसनं परिकरो मेघ गम्भीर घोष आबिभ्राणो रथाङ्गं सरमसिमभयं शङ्खचापौ सखेटौ हस्तैकौ मोदकीमप्यवतु हरिरसो अम्भसां संहतेर्नः। सबैभन्दा पहिला हात्तीको राजा गजेन्द्रले देवताहरूको पुकार गर्यो, परन्तु देवताहरूले त अह मैले सक्दिनँ, यसबाट बचाउन मैले सक्दिनँ भनेर इत्येवं त्यक्त हस्ते सपदि सुरगणे भाव शून्य समस्ते। देवताहरूले सकेनन्, नाहं नाहं न चाहं न च भवति पुनस्तादृशो मादृशेषु भन्नलाई, नाहं नाहं मैले त सक्दिनँ, अह मैले त झनै सक्दिनँ, मैले त सक्दै सक्दिनँ भनेर यस प्रकारले देवताहरूले पनि इत्येवं त्यक्त हस्ते हात छोडिसकेपछि अन्तिममा श्रीहरि प्रभु परमात्मालाई पुकार गर्दै भन्न लाग्यो, नमो भगवते तस्मै यतयेतच्चिदात्मकं पुरुषाय आदिबीजाय परेशाय विधिमय। प्रभु परमात्मा एकमात्र जगतको कारण हुनुहुन्छ, आदि बीज हुनुहुन्छ। यस्तो प्रभु परमात्माले मेरो रक्षा गर्नुहोस्, अब तपाई बिना अरू मेरो कोही पनि छैन भनेर यसरी हात्तीको राजा गजेन्द्रले पुकार गरेपछि भगवान श्रीहरि प्रभु परमात्मा पनि वैकुण्ठबाट तुरन्त अब ओहो मेरो भक्तले आज पुकार गरिरहेको छ भनेर हिँड्न लाग्नुभयो। सबैभन्दा पहिला गरुडलाई भन्नुभएछ, गरुड भक्तले पुकारेको छ, तुरन्त तयार भऊ भनेर यस प्रकारले बताउँदा गरुडले विचार गरेछन्, ये भगवानको त मेरो बिना त केही पनि चल्दो रहेनछ, मैले नलाएसम्म त नजाने रहेछन् भन्ने यस प्रकारको भावना आएछ। तुरन्त भगवानले जान्नु भएर त्यहाँबाट आज गरुडलाई छोडेर तुरन्त निस्किनु भयो। त्यही अवस्थामा गरुड पनि आए र यसरी भगवान श्री हरि प्रभु परमात्मा हरि अवतारको रूपमा स्वयं ग्राहको मुखमा परेको गजेन्द्रको प्रत्यक्षमा आउनुभयो। जय बोलो हरि अवतार भगवानको। गोहीद्वारा आक्रमण हो छुट्ने कसो गरी, हात्तीको नि पुकार सुनि आउनुभयो हरि। गोहीद्वारा आक्रमण हो छुट्ने कसो गरी, हात्तीको नि पुकार सुनि आउनुभयो हरि। गोहीद्वारा आक्रमण हो छुट्ने कसो गरी, हात्तीको नि पुकार सुनि आउनुभयो हरि। गोहीद्वारा आक्रमण हो छुट्ने कसो गरी, हात्तीको नि पुकार सुनि आउनुभयो हरि। हरि हात्तीको नि पुकार सुनि आउनुभयो हरि। हरि हात्तीको नि पुकार सुनि आउनुभयो हरि। भगवानको निमित्त यो केही छैन, प्राय जनावरले पुकार गरे तापनि आज स्वयं भगवानले आफ्नो भक्तवत्सलतालाई देखाउनु भयो र तुरन्त भगवानलाई आज हात्तीको राजा गजेन्द्रले आफ्नो प्रत्यक्षमा देखिसकेपछि त्यही सरोवरबाट आज आफ्नो सुनको माध्यमद्वारा भगवान श्री हरि प्रभु परमात्मालाई कमल पुष्प अर्पण गर्यो। भगवानले पनि स्वीकार गर्नुभयो र तुरन्त आफ्नो चक्र सुदर्शनद्वारा यस प्रकारले भगवान श्री हरि प्रभु परमात्माले आज हात्तीलाई पक्रिरहेको त्यो गोहीलाई समेत त्यहाँबाट निकाल्नुभयो। बाहिर निकालेर सुदर्शन चक्रद्वारा ग्राहकको उद्धार गरिदिनु भयो। यसरी आफ्नो भक्तलाई भगवान श्री हरि प्रभु परमात्माले आज रक्षा गर्नुभयो भनेर बताइसकेपछि राजा परीक्षितले शुकदेव स्वामी प्रति भन्नुहुन्छ, प्रभु आखिर त्यो हात्ती भनेको को थियो पूर्व जन्ममा, जसले हात्ती योनि पशु योनिमा भए तापनि भगवान श्री हरि प्रभु परमात्माको पुकार गर्यो, जसको कारणले भगवानले यसरी दर्शन दिनुभयो, यसको बारेमा पनि सुन्न पाऊँ। र ग्राह भनेको को थियो जसले गजेन्द्रलाई पक्रेको थियो, यसरी यी दुवैको पूर्व जन्मको कहानी बताइबक्सनुहोस् भनेर बताएपछि पुनः राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुहुन्छ, राजन एउटा गोही जो थियो पूर्व जन्ममा हुहु नाम गरेको गन्धर्व थियो। एक समय देवल ऋषि स्नान गर्नको लागि सरोवरमा जानुभएको रहेछ। त्यही सरोवरमा आज स्नान गरिरहनु भएको थियो। स्नान गर्दाखेरि कट्टीदेखि मुनि पानीमा भिजाएर भगवान श्री हरि प्रभु परमात्माको सूर्य नारायणको आराधना गर्नुभएको थियो। त्यही समयमा त्यो हुहु नामको गन्धर्वको काम नै हँसाउने, एक आपसमा गर्ने, हाँसो ठट्टा गर्ने हुन्छ। त्यही भएको कारणले गन्धर्वले त्यो पानीभित्र गएछ र देवल ऋषिको खुट्टो तानेछ। देवल ऋषि त अत्यन्तै छटपटाउन लाग्नुभयो। ओहो के लेख्नु भनेर चाँडै छटपटाएर बाहिर निस्किनु भयो हत्तपत्त। त्यसरी निस्किँदा अब त who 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 गर्दै गर्दै बाहिर निस्क्यो त्यो पनि हुहु नामको गन्धर्व। तब देवल ऋषि थोरै रिसाउनु भयो र भन्नुभयो के तिमीले आज मलाई गोहीको जस्तो व्यवहार गरेको कारणले पानीबाट गोही बन्नु पर्यो भनेर यस प्रकारले बताउनु भएको हो। अब उनले पुनः देवल ऋषिको चरणमा परे, मबाट गल्ती भयो भनेर भनेपछि केही छैन, तिमी गोही नै भए तापनि भगवान श्रीहरि प्रभु परमात्माको हातबाट उद्धार हुनेछ, तिम्रो मुक्ति पाउनेछौ भनेर यसरी बताइदिनु भएको थियो। उही हुहु नामको गन्धर्व आज गोही बनेर आएको थियो। र त्यस्तै गरी अब गजेन्द्र को थियो त भन्दा सबै पूर्वमा राजा पाण्ड्यो द्रविण सत्तामा भन्छ। पूर्व जन्ममा द्रविड देशको पाण्ड्यवंशी इन्द्रद्युम्न नाम गरेका राजा रहेछन्। ती इन्द्रद्युम्न नाम गरेका राजा भगवानको अनन्य भक्त थिए, जसको कारणले भगवानको आराधना ध्यान गरेर बसेका थिए। त्यही अवस्थामा अगस्त्य ऋषि पाल्नु भएछ। त्यही अगस्त्य ऋषि आउनुभयो, परन्तु वो त ध्यानस्थ भएर बसिरहेका, केही स्वागत सम्मान यथोचित सत्कार हुन्छ नि केही अब आफूभन्दा ठुलो आएपछि केही पनि गर्नु भएन। नगरिसकेपछि अगस्त्य ऋषि रिसाउनु भएछ, ए तिमीले त आज मलाई हात्तीको जस्तो व्यवहार गर्यौ, केही पनि म जस्तो आउँदाखेरि यस प्रकारले बसिरहने, स्वागत सम्मान नगर्ने, तुरन्त हात्ती बन्नु पर्यो भनेर यसरी हात्ती बन्ने श्राप दिनुभएको थियो। उनै अगस्त्य ऋषिको श्रापद्वारा नै आज हात्तीको रूपमा आएका थिए भनेर यसरी पूर्व जन्मको कहानी बताउनु भयो। इन्द्रद्युम्न राजा भए नि ऋषिले श्राप दिए, हात्ती भए नि हरि ध्यानले मोक्ष गति लिए। इन्द्रद्युम्न राजा भए नि ऋषिले श्राप दिए, हात्ती भए नि हरि ध्यानले मोक्ष गति लिए। हरि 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 हात्ती भए नि हरि ध्यानले मोक्ष गति लिए, हरि हात्ती भए नि हरि ध्यानले मोक्ष गति लिए। हरि यस प्रकारले आज हात्तीको रूपमा आएका गजेन्द्रको पनि भगवान श्रीहरि परमात्माले गजेन्द्र प्रति कृपा गर्नुभयो, जसले यो ग्राह र गजेन्द्रको संवादलाई सुन्ने गर्दछ भने उसका दुस्वप्नहरू पनि नाश भएर जानेछन् र पापबाट पनि छुटकारा पाउनेछ भनेर फलश्रुति सहित रहेको यो ग्राह र गजेन्द्रको पावन पाख्यान सुनाउनु भयो भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। सुन्नुभयो महाराज परीक्षित, अब यस्तै प्रकारबाट अन्य मनु हुनुभयो, पाँचौं मनु हुनुभयो जसको नाम थियो रैवत। र त्यसै गरी छैटौं मनु हुनुभयो चक्षुका पुत्र चाक्षुष। त्यसै गरी चाक्षुष मन्वन्तरमा नै भगवान श्रीहरि परमात्माले अजित अवतार धारण गरेर समुद्र मन्थनमा सहयोग गर्नुभएको थियो, कच्छप अवतारको रूपमा आएर भनेर यसरी बताइसकेपछि पुनः राजा परीक्षितले शुकदेव स्वामीप्रति बताउनुहुन्छ, प्रभु यथा भगवता ब्रह्मण्मथिता क्षीरसागर यदर्थवा यतैसाद्रिं गतारम्भोचरात्मना। आखिर यो समुद्र मन्थन कसरी भयो, किन भयो, के कारणले भयो र भगवानले अजित अवतार कच्छप अवतार धारण गर्नुभयो आखिर के को कारणले र अन्य कुन कुन अवतार धारण गर्नुभयो समुद्र मन्थनको कारण समयमा, यसको बारेमा पनि बताइ बक्सनुहोस् भनेर सोधेको खण्डमा अब समुद्र मन्थनको पाख्यान बताउनुहुन्छ। राजन, एक समयको कुरा हो जहाँ यदा दुर्वासा सापाक्षेन्द्रालोकाश्रयो नृपाः। एक समय दुर्वासा ऋषि घुम्दै घुम्दै वैकुण्ठनाथ प्रभु परमात्माको वैकुण्ठ धाममा जानुभएछ वैकुण्ठनाथ भगवानको दर्शन गर्न। जब वैकुण्ठनाथ भगवानको दर्शन गरेपछि वैकुण्ठनाथ भगवानले पनि एउटा सिद्धिको माला दिनुभएछ।
दुर्वासा ऋषिलाई। तब दुर्वासा ऋषि त्यहाँबाट वैकुण्ठबाट इन्द्रलोक हुँदै आउनुभयो। इन्द्रलोक आउँदाखेरि इन्द्रलाई पनि दर्शन गरेर जानु पर्यो भनेर विचार गर्नुभएको। इन्द्र आफ्नो सवारी घोडामा यस प्रकारले हात्तीमा सवारी भएर कहीँ नगरमा घुम्न लागिरहेका रहेछन्। त्यही समयमा सबैले अनेक वस्तु दिइरहेका रहेछन्। त्यही समयमा दुर्वासा ऋषिले पनि विचार गर्नुभएछ, अब मैले पनि केही उपहार ल्याएको छैन, अब इन्द्रलाई, देवराज इन्द्रलाई मैले के दिने होला भनेर विचार गर्नुभयो। र उहाँले विचार गर्नुभयो कि भगवान श्रीहरि प्रभु परमात्मा वैकुण्ठनाथले सिद्धिको माला दिनुभएको छ, म जस्तो ऋषिलाई सिद्धिको मालाको कुनै पनि प्रयोजन छैन, यदि इन्द्रलाई दिए भने प्रजाको पनि कल्याण हुनेछ भन्ने विचार गर्नुभयो र त्यो सिद्धिको माला आज देवराज इन्द्रलाई पहिराइदिनु भयो, लगाइदिनु भयो। परन्तु त्यो सिद्धिको माला त अत्यन्तै कालो रहेछ, नराम्रो देख्दा पनि। सिद्धिको माला हो, सिद्धि गरेको त्यति राम्रो टल्कने हुँदैन। र यस्तो भइसकेपछि देवराज इन्द्रले विचार गर्छन्, यस्तो कालो माला के लगाउने मैले भनेर तुरन्त हात्तीलाई लगाइदिएछन्। हात्तीलाई मालाको के प्रयोजन? हात्तीले पनि त्यो माला भुइँमा धरालेर आफ्नो खुट्टाबाट मिच्न लागेछ। दुर्वासा ऋषि पनि त्यहाँबाट थोरै अगाडि पुग्नुभयो। ओहो, देवराज इन्द्रलाई मैले सिद्धिको माला लगाइदिएको छु, कति राम्रो देखिएको होला ओहो भनेर यसो हेर्नुभएको हेर्दाखेरि त आज त्यो माला त हात्तीको पाउमा देख्नुभयो। अब त कुन्ताको दुर्वासा ऋषि साह्रै रिसाउनु भएछ, रिस उठेछ। ए इन्द्र, आज तिमी यस प्रकारले साह्रै घमण्डी भएछौ, तिमीलाई धन सम्पत्ति धेरै भएछ, जसको कारणले मैले दिएको सिद्धिको मालाको यस प्रकारले वैकुण्ठनाथ प्रभु परमात्माको प्रसादलाई अवहेलना गर्ने, तिमी तुरन्त आफ्नो श्री सम्पत्तिबाट हीन हुनु पर्यो भनेर यस प्रकारले दुर्वासा ऋषिले श्राप दिइसकेपछि अब त भएभरका सारा इन्द्रका सम्पत्ति नै गएर समुद्रमा लीन हुन लागे, कतिपय अब चोरिन लागे। अब त पुनः दुर्वासा ऋषिको श्राप परेको छ भनेपछि अब दैत्यहरू पनि आएर आक्रमण गर्न लागे। भएभरका सबै लुटिसके। अब त देवराज इन्द्र साह्रै दुखी भए। अब के गर्ने? देवताहरू नै दुखी भएर भगवान श्रीहरि प्रभु परमात्मा समक्ष गएछन्। भगवान समक्ष गएर अब त भगवानलाई प्रार्थना गर्न लागे, प्रभु आज हामी श्री सम्पत्तिहीन भएका छौँ, अब के गर्ने भनेर भगवान श्रीहरि प्रभु परमात्मा समक्ष गएर भन्न लागे, भुइँमा झरना, भुइँमा झरना, आपद पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरना, भुइँमा झरना, आपद पर्यो हामीलाई रक्षा गर। ओ भुइँमा झरना, भुइँमा झरना, आपद पर्यो हामीलाई रक्षा गर। हरि हरि आपद पर्यो हामीलाई रक्षा गर। हरि हरि आपद पर्यो हामीलाई रक्षा गर।
हरे श्री सम्पत्ति विहीन भयौँ ऋषि श्राप परी, श्री सम्पत्ति विहीन भयौँ ऋषि श्राप परी, दुःख पर्दा रक्षा गर्ने हाम्रो प्रभु हरि।
भुइँमा झरना, भुइँमा झरना, आपद पर्यो हामीलाई रक्षा गर। हे भुइँमा झरना, भुइँमा झरना, आपद पर्यो हामीलाई रक्षा गर। हरि हरि आपद पर्यो हामीलाई रक्षा गर। हे भगवान आपद पर्यो हामीलाई रक्षा गर।
यसरी समस्त देवताहरूले गएर भगवान श्रीहरि प्रभु परमात्मालाई प्रार्थना गरिसकेपछि भगवानले पनि भन्नुभयो, हन्त ब्रह्मण्य हो शम्भो हे देवा मम भाषितं शृणुता वैता सर्वे श्रेयो पश्यात् यथा सुराः। आज तिनीहरूलाई कष्ट परिरहेको छ, देवताहरू श्री सम्पत्तिहीन भइसकेका छन्। अब यो अवस्थामा एक मात्रै उपाय छ कि अरयोपि सन्धेयः, गएर असुरहरूसँग पनि सन्धि गर्नुपर्छ। अब तिमीहरू असुरसँग गएर मिल भनेर यसरी देवराज इन्द्रलाई बताइसकेपछि देवराज इन्द्रले भन्न लाग्यो, ओहो प्रभु, अरू जे भए तापनि गर्न सकिएला, परन्तु हामी देवताहरू गएर स्वयं असुरहरूसँग झुक्ने, असुरको चरणमा पर्ने, यो त हाम्रो मर्यादालाई दिन्छ र प्रभु, यो त हुँदैन क्यारे भनेर यस प्रकारले बताउँदा भगवानले पनि भन्नुभयो, हेर इन्द्र, तिमीलाई स्वर्गको मैले राजा त बनाइदिएको, परन्तु राजनीतिको र पनि जानेका रहेनछौ तिमीले। राजनीति जान्नुपर्छ। राजनीतिको नियम के हो? राजनीतिको नियम यही हो कि आफूभन्दा शत्रु बलिया भएपछि मिल्नु, मिलेपछि मिल्नु, यही हो राजनीतिको नियम भनेको। यो जान्नुपर्छ भनेर भगवानले भन्नुभयो। र पुनः एउटा उदाहरण पनि बताउनु भयो कि उदाहरणमा बताउनुहुन्छ कि एक समय एकजना मदारी रहेछ। मदारीले प्रतिदिन आफ्ना कपडाहरू बदलेर आफ्नो दराजलाई बन्द गरेर जाने गर्दथ्यो। परन्तु एक दिनको कुरो के भयो त भन्दा आफ्नो कपडा लगाएछ, परन्तु दराजलाई बन्द गर्ने भुलेछ, खुलै छोडेर गएछ। खुलै छोडेर गइसकेपछि त्यहीँ घुम्दै घुम्दै एउटा मुसो गएर त्यही दराजभित्र पसेछ। मुसो पस्यो। अब त घुम्दा घुम्दै फेरि एउटा सर्प पनि गएर त्यही दराजभित्र पसेछ। मुसो र सर्प दुईटै आज दराजभित्र पसे। दराजभित्र पसेपछि मदारी पनि फर्केर आयो। फर्केर आउँदाखेरि ओहो मैले दराज बन्द गरेर आउँछु भनेर तुरन्त बन्द गरिदियो। दराजलाई काठको दराज थियो, त्यो दराजलाई नै आज बन्द गरिदियो। परन्तु मुसो र सर्प त्यही भित्र दराजभित्र परे। अब त भइसकेपछि सर्पले यसो मुसोलाई देख्यो, मुसाले पनि सर्पलाई देख्यो। तब मुसो सर्प मुसोप्रति जाँदै थियो। तब जाँदाखेरि मुसो त अब डरायो र भन्न लाग्यो, अब मेरो भाग्ने ठाउँ नै छैन, अब खाए हुन्छ आएर मलाई भनेर यस प्रकारले भन्यो। तब सर्पले विचार गर्यो कि ओहो मैले मुसोलाई त खान्छु, परन्तु मदारी आयो भने त्यो दराज खोल्दा मलाई देख्यो भने त मारिदिइहाल्छ भने अब म यहाँबाट बच्ने कसरी भन्ने विचार गरेछ। र सर्पले मुसालाई भनेछ, ओहो मिज्जू, तपाईँलाई मैले के को खाने हो र नि, तपाईँ त मेरो मिज्जू हो, तपाईँ र हामी त मित लगाइसक्यौँ। अब त तपाईँ र हामी मित लगाइसकेका छौँ र हामी सर्प जातिले त यो पनि निर्णय गरिसकेका छौँ कि अबदेखि मुसा जातिलाई खाँदै नखाने, खाँदै नखाने, किनकि मुसाले नै हामीलाई रक्षा गर्ने गर्दछन्। मुसाले ढुँड बनाइदिन्छन्, प्वाल बनाइदिन्छन्, त्यही प्वालभित्र गएर हामी बच्ने गर्दछौँ। त्यही भएको कारणले आजदेखि हामी सर्प जातिले त निर्णय गरिसकेका छौँ कि मुसालाई खाँदै नखाने र मिज्जू पनि मानिसकेका छौँ। त्यसैले अब तपाईँलाई मैले खान्न, खान त खान्न, परन्तु के गर्ने हेर्नुहोस्, तपाईँ पनि भित्र हुनुहुन्छ, म पनि भित्र छु। यदि त्यो मालिक आयो भने हामीलाई देख्यो भने त तपाईँलाई नि मार्छ, मलाई नि मार्छ। अब के गर्ने, हामी दुवै मिलेर यहाँबाट निस्किने बाटो गर्नुपर्छ भनेर यसरी सर्पले भन्यो। मुसाले पनि भन्यो, ओहो मिज्जू, त्यसो भने अब के गरौँ त? मुसो पनि साह्रै खुसी भएको छ, खुसी भएको छ, आज सर्पसँग मित लाउन पाइएको छ भन्ने विचारले साह्रै खुसी भएको छ। र ओहो मिज्जू, त्यसो भने के गर्ने त हामीले भनेर सोद्धाखेरि सर्पले भन्यो, अब तिम्रा तिखा तिखा दाँत पनि छन् र तिमीले यो दराजलाई पुवाल बनाउन पनि सक्छौ, काट्न पनि सक्छौ, र अब तिमीले आफ्ना दाँतद्वारा यो पुवालमा तिमी र म निस्किन सक्ने जति एउटा पुवाल बनाऊ, अनि दुवै निस्कौँला, बाहिर गएर आनन्दको साथमा खेलौँला भनेर यस प्रकारले बताएपछि अब मुसो पनि साह्रै खुसी भएर अब जबरजस्ती नसके तापनि त्यो दराजलाई काट्न लाग्यो। मुसासँग मित लगाएको सर्पसँग भन्ने भएपछि खुसीमा अब मान्छे दुःख परे पनि सहन गर्छ अरे। त्यही भएको कारणले आज मुसाले पनि दाँत दुखे तापनि खोड्दै खोड्दै त्यो दराजमा एउटा पुवाल बनायो। पुवाल बनाइसकेपछि सर्पसँग गएर भन्यो, मिजु मैले तपाईँ र म निस्किने पुवाल बनाइसकेँ, अब जाउँ बाहिर भनेर यस प्रकारले बताइसकेपछि सर्पले पनि भन्यो, ओहो त्यसो भने बनाइसक्यौ, ठिक छ, त्यसो भने अब हामी जानुपर्छ, पहिला म निस्किन्छु अनि तिमी निस्किनु भनेर सर्प त्यहाँबाट त्यो पुवालबाट निस्क्यो। निस्किसकेपछि अब बाहिर गयो र त्यो पुवालबाट मुख छिराएर भन्यो, मिचु ल आउ त अब बाहिर घुम्न जानुपर्छ भनेर यस प्रकारले बतायो।
तब मुसो पनि खुसी हुँदै त्यहाँबाट च्वाट्ट निस्केको थियो। त्यही अवस्थाको बीचमा सर्पले त्यो मुसोलाई च्याप पारेर निलिदियो। यस प्रकारले सर्पले आफ्नो काम पनि बनायो, मुसासँग मिज्जू बनाएर आहार पनि पायो। हो त्यस्तै आज भगवानले पनि यही बताउनुहुन्छ, आफूभन्दा शत्रु बलिया भयो भने मिल्नु, मिलेपछि निल्नु। र यसरी बताउनु भयो। र अब यो कुरा सुनिसकेपछि देवराज इन्द्र पनि आज देवताहरू पनि असुरहरूसँग गएर भन्न लाग्यो, ओहो तपाईँहरू कश्यप नन्दन, तपाईँहरू वीर पराक्रमशाली हुनुहुन्छ र हामी त एउटा प्रस्ताव लिएर आएका छौँ कि अब हामी दुवै मिलेर धेरै सम्पत्ति प्राप्त गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले अब हामी जाउँ समुद्र मन्थन गरौँ दुवै मिलेर। हामी अब कति कहिलेसम्म, हुन त एउटै बाउका सन्तान हौँ नि हामी देवता र असुर, अब कहिलेसम्म हामी द्वेषभाव गर्ने, भाइ भाइमा कहिलेसम्म लड्ने, अब मिल्नुपर्छ। मिलेर समुद्र मन्थन गरेर अमृत पनि प्राप्त हुने गर्दछ अरे। अमृत प्राप्त भयो भने दुईटैले हामीले बाँडेर खाउँला र सम्पत्ति जो पनि हुन्छ बाँडेर ल्याउँला भनेर यस प्रकारले बताइसकेपछि अन्तिममा असुरहरू पनि माने। मानिसकेपछि अब त दुवै गएर समुद्र मन्थन गर्न लागे। समुद्र मन्थन गर्न सबैभन्दा पहिला मन्दराचल पर्वतलाई मदानीको रूपमा बनाए र बासुकीनाथलाई नेतीको रूपमा बनाए। अब बासुकीनाथलाई नेतीको रूपमा बनाएर मन्दराचल पर्वतबाट समुद्र मन्थन एक तर्फबाट असुरहरूले तानिरहेका छन्, एक तर्फबाट देवताहरू रहेका छन्। त्यही अवस्थाको बीचमा देवताहरू आज मुखतर्फ रहेछन् र पुछारतिर असुरहरू रहेछन्। तब असुरहरूले विचार गर्छन्, ओहो हामी यस्ता वीर पराक्रमी कश्यप नन्दन, हामी त यो अमंगल पुछारतिर नगिर्ने वयम पुच्छ महेरङ्गम मङ्गलम, यस्तो यो अमंगल पुछारतिर त हामी हिँड्दैनौँ, हामी त पक्रिँदैन, मुखतिर समात्छौँ, नत्र भने बग्दैनौँ भनेर भनेपछि भगवानले पनि यही चाहनुहुन्थ्यो, किनकि त्यो बासुकीनाथको मुखबाट त्यो फुवारा त्यो विष निस्किने गर्दथ्यो, जसबाट प्रभाव हुन्छ देवताहरूलाई भन्ने विचार गर्नुभएको थियो। नभन्दै आज असुरहरूले मुखतिर समाए र पुछारतिर समाएर अब त समुद्र मन्थन हुन लाग्यो। दुवैपट्टिबाट समुद्र मन्थन भयो। समुद्र मन्थन हुँदा हुँदै अब त मन्दराचल पर्वतलाई केही आधार थिएन। आधार नभएको कारणले अब डुब्न लाग्यो समुद्रमा नै। त्यही अवस्थामा भगवान श्रीहरि प्रभु परमात्माले पनि 100 योजन बराबरको कक्षप अवतार लिनुभएर मन्दराचलको आधार बन्नुभयो। जय बोलो कक्षप अवतार भगवानको। यसरी भगवान श्रीहरि प्रभु परमात्मा स्वयं अजुतको रूपमा आएर कक्षप अवतारको रूपमा भएर भगवानले मन्दराचल पर्वतलाई आधार दिनुभयो र समुद्र मन्थनमा सहयोग गर्नुभयो। र अबको क्रममा समुद्र मन्थन भयो र विलोक्य विघ्नेश भन्छ, अर्थात् गणेशजीको पूजन पनि गरियो, किनकि पहिला भुलेका रहेछन्। गणेशजीको पूजन नगरेपछि पहिला विघ्न बाधा आउँछ। यसरी अब त समुद्र मन्थन चल्न लाग्यो। दुवै तर्फबाट एक तरफ असुरहरूले तानिरहेका छन्, एक तर्फबाट देवताहरूले गर्दा गर्दै गर्दा गर्दै एक हलाहल नाम गरेको विष प्रकट भयो। सबैभन्दा पहिला त्यो विषको अत्यन्तै ठुलो प्रभाव थियो, साह्रै ठुलो प्रभाव पार्न लाग्यो। अब त साह्रै आत्तिन लाग्यो, देवताहरू पनि असुरहरू पनि आत्तिन लागे त्यो विषको प्रभावले गर्दा। त्यो हलाहल नाम गरेको विष निस्केपछि सबै आत्तिएर भगवान श्रीहरि प्रभु परमात्मा समक्ष देवताहरू गएर भन्न लागे, प्रभु अब के गर्ने? आज समुद्र मन्थनबाट यस्तो अत्यन्तै भयाक्रान्तको विष निस्केको छ भने अब यसबाट हाम्रो रक्षा गरी बच्नु पर्यो भनेर भनेपछि भगवान श्रीहरिले भन्नुभयो, त्यसो भने तिमीहरू शङ्करजी समक्ष जानु। भगवान शङ्करजीले यो विषलाई पान गरेर पनि तिमीहरूलाई रक्षा गर्न सक्नुहुन्छ भनेर भनेपछि आज समस्त देवताहरू कैलाशमा गएर भगवान शिवजीसँग प्रार्थना गर्न लागे। कैलाशै मानिनारायण शिवजीको, कैलाशै मानिनारायण शिवजीको, माला त नागैको लाल मोहनी, हरि माला त नागैको लाल मोहनी,
कैलाशैमा शिवजीको
लाल पटुकी त बाघैको लाल मोहनी, माला त नागैको
लाल मोहनी, कैलाशैमा नारायण शिवजीको पटुकी त बाँधैको लाल मोहनी, हरि हरि पटुकी त बाँधैको लाल मोहनी, हरि हरि पटुकी त बाँधैको लाल मोहनी।
समुद्र मन्थन नारायण गर्दामा फेरि, समुद्र मन्थन नारायण गर्दामा फेरि, नेति त नागैको लाल मोहनी,
नेति त नागैको लाल मोहनी, नेति त नागैको लाल मोहनी, नेति त नागैको लाल मोहनी।
हरि लाल मोहनी, हरि नेति त नागैको लाल मोहनी। कहिलेको घाम नि नारायण कहिलेको पानी, कहिलेको घाम नि नारायण कहिलेको पानी, कहिले त वर्षे असिना लाल मोहनी,
कहिले त वर्षे असिना लाल मोहनी, कहिले त घामी नारायण कहिले त पानी, कहिले त घामी नारायण कहिले त पानी, कहिले त वर्षे असिना लाल मोहनी, हरि हरि कहिले त वर्षे असिना लाल मोहनी, हरि हरि कहिले त वर्षे असिना लाल मोहनी।
देउतालाई भयो नि नारायण आरामदायी, देउतालाई भयो नि नारायण आरामदायी, दैत्यका छुटे पसिना लाल मोहनी,
दैत्यका छुटे पसिना लाल मोहनी, दैत्यका छुटे पसिना लाल मोहनी,
हरि दैत्यका छुटे पसिना लाल मोहनी,
हरि हरि दैत्यका छुटे पसिना लाल मोहनी।
समुद्र मन्थन नारायण गर्दामा फेरि, समुद्र मन्थन नारायण गर्दामा फेरि, कालकूट निस्केको लाल मोहनी,
हरि कालकूट निस्केको लाल मोहनी, समुद्र मन्थन नारायण गर्दामा फेरि, समुद्र मन्थन नारायण गर्दामा फेरि, कालकूट निस्केको लाल मोहनी, हरि हरि कालकूट निस्केको लाल मोहनी, हरि हरि कालकूट निस्केको लाल मोहनी।
यस प्रकारले कालकूट नाम गरेको विष निस्केको खण्डमा देवताहरू गएर भगवान शङ्करजी समक्ष, प्रभु यो कालकूट विषबाट बचाइ बक्सन पर्यो, तपाईले पान गरिदिई बक्सन पर्यो भनेर यसरी भनेको खण्डमा शैव शङ्कर भगवानले भन्नुभयो, मैले त पान गरिदिन्छु, परन्तु मेरी अर्धाङ्गिनीलाई नसोधी त हुँदैन। यदि अर्धाङ्गिनीलाई अर्थात् पार्वती मातालाई गएर बतायो भने पार्वती माताले पान गर्ने आज्ञा दिन् भने म अवश्य नै पान गरिदिनेछु भनेर यस प्रकारले बताउनुभयो। त्यसपछि अब देवताहरू गएर यसरी पार्वती मैयाको प्रार्थना गर्न लागे। शिव शङ्कर भोलानाथ झरे बाटोमा, शिव शङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा,
पार्वतीको दर्शन मिल्यो गौरी घाटमा, ओ शिव शङ्कर भोलेनाथ झरे बाटोमा,
पार्वतीको दर्शन मिल्यो गौरी घाटमा,
हरि हरि पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
हरि हरि पार्वतीको दर्शन मिल्यो गौरी घाटमा,
शिव शङ्कर झरे बाटोमा, हे पार्वतीको दर्शन मिल्यो गौरी घाटमा, हरि हरि पार्वतीको दर्शन मिल्यो गौरी घाटमा, हरि हरि पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
यस प्रकारले पार्वतीसँग गएर प्रार्थना गरेपछि पार्वती मैयाले पनि भन्नुभयो, प्रभु तपाईको देवाधिदेव महादेव हुनुहुन्छ, तपाईले यो विषलाई पनि बचाउन सक्ने क्षमता तपाईमा छ। त्यही भएको कारणले यदि तपाईको कारणले देवताहरूलाई आनन्द हुन्छ भने सबैलाई आनन्द हुन्छ भने अवश्यमेव पान गरिदिई बक्सनुहोस् भनेर यसरी पार्वती मैयाले आज्ञा दिइसकेपछि भगवान शङ्करजीले पनि आज त्यो हलाहल नाम गरेको विषलाई हातमा लिनुभयो। हातमा लिँदाखेरि एक दुई थोपाहरू जो गिरेका थिए, त्यो थोपा गिरेको त्यो हलाहल विषबाट जो तल जमिनमा रहेका जीवहरूले स्वीकार गरे, त्यसलाई खाए, जसको कारणले विषैला जीवहरू पनि भए र कतिपय त्यहीँबाट वृक्षहरू उम्रे, विषैला वृक्षहरू पनि भए। र अन्तिममा भगवान शङ्करजीले पनि आफ्नो हातमा हत्केलामा लिएर त्यो विषलाई पान गरिदिनु भयो। पान त गर्नुभयो, परन्तु यदि सिधै पेटमा गयो भने पेटमा त चराचर जगत नै छ, त्यसमा प्रभाव पर्न सक्छ भन्ने विचार गरेर आफ्नो कण्ठमा नै धारण गर्नुभयो। त्यो विषको प्रभावले गर्दाखेरि आज भगवान शिवजीको कण्ठ नै निलो हुन पुग्यो, जस प्रकारले भगवानको नाम भयो नीलकण्ठ। जय बोलो नीलकण्ठ महादेवको
जय हो।
यसरी भगवान श्री हरि परमात्मा शिवजीले आज विषलाई पान गरेर नीलकण्ठ हुनुभयो। त्यसपछि अब पुनः देवताहरूले गएर समुद्र मन्थन गर्न लागे, जसको क्रममा अब उच्चै सर्वनाम गरेको घोडा आयो, जसलाई बलिलाई दियो, असुर पक्षको बलिलाई प्रदान गरियो। त्यसपछि ऐरावत नाम गरेको हात्ती आयो, देवराज इन्द्रलाई दिइयो। त्यसपछि अनेक रत्नहरू पद्मराग मणि आदि आए, अझै भगवानले आफ्नो हृदयमा स्वीकार गर्नुभयो। र पुनः पारिजात नाम गरेको वृक्ष आयो, वृक्षलाई पनि स्वर्गमा देवताहरूले लगे। त्यसपछि पुनः रम्भा नाम गरेकी अप्सरा प्रकट भइन्, त्यो असुर पक्षलाई प्रदान गरियो। त्यस्तै प्रकारले अबको क्रममा भगवती श्री लक्ष्मी स्वयं प्रकट हुनुभयो। जय बोलो लक्ष्मी माताको। ततस्साविर्भूत साक्षात् श्रीरमा भगवत परा रञ्जयन्ती दिशा कान्ता विद्युत सौदामणि यथा। अबको क्रममा भगवती लक्ष्मीजी प्रकट भइसकेपछि लक्ष्मीजीलाई अब स्वयंवर गर्न लगाइयो। स्वयं भनेको आफैले, वर भनेको दुलालाई रहनु, त्यसलाई भनिन्छ स्वयंवर। अब स्वयंवर गर्नको लागि लगाइयो, परन्तु त्यहाँ अनेक ऋषि महर्षिहरू सबै बस्नुभएको थियो। लक्ष्मीजीले मलाई स्वयंवर गर्नु, किनकि लक्ष्मी नचाहने संसारमा कोही पनि छैन। त्यही भएर सबैले विचार गरेका थिए मलाई वरण गरून्, मलाई वरण गरून् भनेर सबै कमक्क परेर बसेका थिए। परन्तु एकमात्र जो नारायण भगवान हुनुहुन्थ्यो, नारायण अन्तिममा निर्भय र शान्त विग्रहमा अत्यन्तै आनन्दसँग बसिरहनु भएको थियो। उहाँलाई कुनै इच्छा पनि थिएन। अन्तिममा लक्ष्मीजीले गएर नारायणलाई नै वरण गर्नुभयो। यसरी लक्ष्मी नारायणको रूपमा रहनुभयो। जय बोलो लक्ष्मी नारायण भगवानको
जय हो।
यसरी स्वयंवर भइसकेपछि अब त पुनः समुद्र मन्थन गर्न लागे। समुद्र मन्थन गर्ने क्रममा अबको क्रममा मदिरा, किनकि पहिले असुरहरूले अब जो प्राप्त हुन्छ त्यो हामीलाई प्राप्त हुनुपर्छ भनेर यसरी प्रस्ताव गरेका थिए। अबको क्रममा मदिरा कलश लिएर स्वयं यस प्रकारले वारुणी देवी आइन्। वारुणी देवी त्यो मदिरा कलश सहित दैत्यहरूलाई प्रदान गरियो। दैत्यहरूले मदिरा पान गरेर आनन्दको साथमा यसरी नै समुद्र मन्थन अगाडि बढाउँदै गए। गर्दा गर्दै गर्दा गर्दै अबको क्रममा भगवान श्री हरि परमात्मा स्वयं धन्वन्तरीको रूपमा अवतार लिनुभयो। जय बोलो धन्वन्तरी अवतार भगवानको
जय हो।